निर्मलाको बलात्कारपछि हत्या भएको घटनाको दोषी पत्ता लगाई कारबाही गर्न सरकारलाई दबाब दिँदै शनिबार देशका विभिन्न 23 सहरमा स्वतन्त्र र स्फूर्त रूपमा प्रदर्शन गरिएको छ। सरकारले अहिलेसम्म अपराधी पत्ता लगाउन नसकेको र उल्टै नक्कली अभियुक्त खडा गरेको भन्दै प्रदर्शन गरिएको हो। निर्मला जस्तै थुप्रै महिला तथा बालबालिका यो बीचमा बलात्कारको शिकार भएको तर पनि सरकार लाचार बनेको आक्रोश न्याय माग्दै सडकमा उत्रिएका अभियन्ताहरूले पोखेका छन्।
न यिनीहरूसँग चाहिँ कर्तव्य बोध छ, न के अरे मानवता नै छ। भनेपछि तुरुन्त हत्यारालाई गिरफ्तार गरेर तुरुन्त कार्यवाही गर्नुपर्छ र म आएको न्याय माग्न आएको, न्याय माग्न आएको।
र यो सरकार कहाँ छ भन्छु म। र मेरो छोरी जस्तो हजारौँ कतिका छोरी छन् होइन, यस्तो यस्तो बलात्कार यस्तो बढ्दा पनि सरकार चुप लाएर बस्यो। मेरो छोरीले कहाँ गएर न्याय पाउँछ, कुन कुर्सीमा जाने, कहाँ जाने?
जो बलात्कारी छ, हत्यारा छ, उसलाई चाहिँ नि बल प्रयोग गरेर उसलाई चाहिँ नि सहयोग गरेको छ। निर्मलालाई अन्याय गरेको छ। उसले चाहिँ नि काखमा च्यापेर यो मेरै भाइ भतिजा हो भने यसरी च्यापेर सरकारले चाहिँ नि उसलाई साथ दिइरहेछ।
साउन 9 गते साथीको घरमा गएकी बालिका निर्मला पन्त त्यसको भोलिपल्ट उखुबारीमा मृत अवस्थामा भेटिएकी थिइन्। उनको बलात्कारपछि हत्या भएको पोस्टमार्टम रिपोर्टबाट पुष्टि भइसकेको छ, तर घटनाका दोषी अहिलेसम्म पत्ता लाग्न नसकेको भन्दै बालिकाका बाबुआमाले सरकारसँग न्यायको भिख मागिरहेका छन्।
निर्मलाको घटनामा अनुसन्धानका क्रममा देखिएको संलग्नहरूलाई कडा कारवाही गरियोस्। यो घटनालाई राजनीतिकरण नगरिकन शान्तिपूर्ण रूपमा न्याय दिलाइदिन सबै राजनीतिक दल, नेपाल सरकार तथा नेपाल प्रहरीलाई यहीबाट फेरि म अनुरोध गर्दछु।
नेपाल सरकार राज्यले पक्कै पनि यदि जनताको आत्मा दुखाइदियो भने मैले पनि बाँच्नुपर्ने एकदम धिक्कार छ। म कसरी न्याय नपाएर घर फर्किन्छ र ती छोरीहरूलाई हेरौँला।
निर्मला हत्या भएको 52 दिन बितिसक्दा समेत सरकार सम्बद्ध निकायको गम्भीरता नदेखिएको अवस्थामा मानवाधिकारवादी तथा अभियन्ताहरूको आह्वानमा शनिबार मुलुकका प्रमुख सहरी क्षेत्रमा स्वतःस्फूर्त प्रदर्शन भएको छ। तर निर्मलाका हत्यारालाई खोज्न, दण्डहीनता अन्त्य गर्न र नागरिकलाई पूर्ण सुरक्षाको अनुभूति दिन सडक र सदनमा सरकारमाथि दबाव परिरहेको बेला कञ्चनपुरको बेलडाडीमा 6 वर्षका दुईजना नाबालिका बलात्कारको शिकार भएका छन्। स्थानीय बेलडाडी गाउँपालिका 2 ढकनियाका 6 वर्षीय दुई बालिकालाई बलात्कार गरेको आरोपमा प्रहरीले सोही ठाउँका 57 वर्षीय राजेन्द्र विष्टलाई पक्रेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा रूपेश यादवका साथ शिखा श्रेष्ठ, काठमाडौँ।